आजको मिति हामीले यो
म यहाँ हामीसँग समय निकै नै कम छ, त्यस कारणले गर्दा लामो समय लिन चाहन्न। तपाईँहरूको माझमा मैले थोरै शुभकामना मन्तव्य मात्रै दिन गइरहेको छु।
जन एकता युवा क्लबलाई मेरो तर्फबाट 10,000 रुपियाँ म हस्तान्तरण गर्ने घोषणा गर्न चाहन्छु।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज जन एकता युवा क्लबले आफ्नो 12 खुट्किला पार गरेर आफ्नो उत्सव मनाइरहेको छ। जन एकता युवा क्लबसँगै सँगै रहेको छु, सँगै हाँसेको छु, सँगै नाचेको छु, सँगै रमाएको छु। यो जन एकता युवा क्लबसँग मेरो अभिन्न साइनो छ। कुनै न कुनै ढङ्गले न्यु खोज्ने, कुनै न कुनै तरिकाले चाहिँ खेललाई भाट्न प्रयत्न गर्ने त्यस्ता कुनै पनि हरकत भएछ भने हामी त्यसको लागि निर्मम हुने म तपाईँहरूको बिचमा पनि जानकारी गराउन चाहन्छु।
जेनजीको नाममा भदौको 23 र 24 गते 28 घण्टामा निकै ठुलो बलिदानपूर्ण आन्दोलन भयो र त्यो आन्दोलनले 28 घण्टामा यो देशका बडेमान ठुला ठुला।
धन्यवाद।
यहाँहरूलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरूको कार्यक्रम शान्तिपूर्ण होस्, सद्भावपूर्ण होस्।
ठिक 11 बजे तपाईहरुको गाउँमा आइपुगेको छु, बसेको छु। हामीले कार्यक्रम ठिक 3 बजे सुरु गर्यौं।
प्रमुख अतिथि माननीय ज्यूबाट रिबन काटेर
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
धन्यवाद।
शहीदहरूको सम्झनामा चाहिँ एक मिनट मौन धारण गरिराख्नु भएको छ सबैजना।
धन्यवाद।
अहिले चाहिँ
धन्यवाद प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू धन्यवाद।
उद्घाटन भएको जनक।
धन्यवाद। हाम्रो यो मूल ब्यानर पढेर हाम्रो प्रमुख अतिथिज्यूबाट उद्घाटन भइसकेको छ।
त्यसैले यो उद्घाटन समारोहमा सहभागी भइदिनु भएकोमा हाम्रा यस कार्यक्रमका प्रमुख अतिथिज्यूलाई म यस क्लबको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
आजकै मिति हामीले यो 12औं वार्षिक उत्सव मनाउँदैछौँ। 12औं वार्षिक उत्सवमा हामी आज 12 वर्ष क्लब खुलेको 12 वर्ष पुरा भएको रहेछ र आज हामीले 12औं वार्षिक उत्सव मनाइरहेका छौँ।
हजुर, हाम्रो चाहिँ सबैजना एउटै ड्रेसमा सजिनु भएको छ त हैन? हजुर, देखाएर आयो सबै उहाँहरू सबैजना चाहिँ ड्रेसबद्ध रूपमा हुनुहुन्छ।
यस वार्षिक उत्सवमा उपस्थित भएर सामेल भइदिनु हुने तपाईँहरू सबै।
ल नमस्ते।
स्वागत छ हाम्रो, स्वागत छ यो हाम्रो सुन्दर बस्तीमा। स्वागत छ हाम्रो, सम्मान छ अतिथि पाहुनामा। स्वागत छ हाम्रो, स्वागत छ यो हाम्रो सुन्दर बस्तीमा। सम्मान छ हाम्रो, सम्मान छ अतिथि पाहुनामा। बाह्रौँ वार्षिक उत्सवमा, बाह्रौँ वार्षिक उत्सवमा, हर्ष र उत्साहमा, हर्ष र उत्साहमा। स्वागत छ हाम्रो, स्वागत छ यो हाम्रो सुन्दर बस्तीमा।
सिर्जना र सहकार्य मन मनमा सजाउँदै,
म यहाँ तपाईँहरूको अगाडि धेरै कुरा गर्न गइराखेको छैन, समय पनि एकदम छोटो छ। हामीले निर्धारित समयभन्दा धेरै पछि कार्यक्रम सञ्चालन भएको छ, सुरु भएको छ। म यति मात्र भन्न चाहन्छु, विगतदेखि यस क्लबले यहाँ रहेको प्रचलित संस्कार र संस्कृतिलाई जगेरा गर्ने उद्देश्यले विविध खालका खेलकुदहरू, विविध खालका कार्यक्रमको आयोजना गर्ने गरेको छ। यस अन्तर्गत यो आजको यो कार्यक्रम पनि त्यो भित्र पर्ने गर्दछ। मलाई लाग्छ यो कार्यक्रम जो यहाँ भइरहेको छ यो सभ्य र भव्य ढङ्गले सम्पन्न हुनेछ। अनुशासितपूर्वक खेलाडी मित्रहरूले आफ्नो खेलहरू प्रदर्शन गर्नुहुनेछ र निष्पक्ष ढङ्गले रेफ्रीहरूले पनि आफ्नो भूमिका निर्वाह गर्नुहुनेछ भन्ने कुरा राख्दै यो कार्यक्रम भव्य र सभ्य रहोस्, यही शुभकामना दिँदै म बिदा हुन्छु। हस्त अभिवादन, नमस्कार।
गाउँपालिकाका सचिव श्री दलबहादुर गुरुङज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
म यहाँ हामीसँग समय निकै नै कम छ, त्यस कारणले गर्दा लामो समय लिन चाहन्न। तपाईँहरूको माझमा मैले थोरै शुभकामना मन्तव्य मात्रै दिन गइरहेको छु। यस जन एकता युवा क्लबले सुनछहरी गाउँपालिकाको हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रलाई पनि आधिकारिक रूपमा पत्र काटेको थियो, जसको अनुरूप हाम्रो अध्यक्षज्यू बाहिर भएको कारणले गर्दा म सचिव यहाँ उपस्थित भएको छु। म यस कार्यक्रममा आज उपस्थित हुँदै गर्दा र यहाँ उपस्थित भएर पनि तपाईँहरूको माझमा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु यस क्लबलाई। र यस 12औं वार्षिक उत्सव मनाउँदै गर्दा यस भव्य र सभ्यको साथमा उद्घाटन भइरहेको छ र उद्घाटन गर्दै गर्दा यस क्लबले तयारी गरेको कार्यक्रम एउटा स्वागत गीत गाउँदै गर्दा निकै नै हामी एकदमै मसनक भएर एकदमै हेऱ्यौँ। एकदमै चित्त बुझ्दो खालको एउटा हाम्रो यस सुनछहरी गाउँपालिका वार्ड नम्बर 6 का वडा अध्यक्ष अमरजित सरले सिर्जना गर्नुभएको स्वागत गीत एकदमै उच्च मूल्याङ्कन गर्ने लायकको देखियो। म यसको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो यस खेल अवधिभरि यो आयोजक कमिटीले पक्कै पनि शान्तपूर्ण वातावरणमा निष्पक्ष तरिकाले खेल खेलाउनेछ र यहाँ उपस्थित हुनुभएका रेफ्रीज्यूहरूले पनि निष्पक्ष तरिकाले खेल खेलाउनु हुनेछ र बाहिरबाट पाल्नुभएका भाइ बहिनीहरू आफ्नो स्वस्फूर्त कुनै ढाडली रहित आफ्नो क्षमताको एकदम पूर्ण स्वच्छ प्रतिस्पर्धा गर्नुहुनेछ भन्ने कुरा म एकदम पूर्ण रूपमा आशा गरेको छु। र यति भन्दै यो जन एकता युवा क्लबको 12औं वार्षिक उत्सव मनाउँदै गर्दा म यहाँ आज उपस्थित हुँदै गर्दा मैले यो क्लबलाई यहाँसम्म उपस्थित भएर दुई चार शब्द राख्न पाउँदा मलाई गर्व मात्रै महसुस भएन कि मलाई भित्रैदेखि यो क्लबलाई केही सहयोग गर्नुपर्छ, यो क्लबलाई अझ अगाडि बढाउन लागि मैले पनि केही राहत स्वरूप मेरो सानो सहयोग नै मैले केही गर्नुपर्छ भन्ने मेरो इच्छाका साथ मैले यस स्टेजबाट के घोषणा गर्न चाहन्छु भने जन एकता युवा क्लबलाई मेरो तर्फबाट 10,000 रुपियाँ म हस्तान्तरण गर्ने घोषणा गर्न चाहन्छु। यो मेरो थोरै सानो सहयोगले पनि यो क्लबलाई अझ थप अगाडि बढ्ने र आगामी दिनमा अझै राम्रो बनाउने उत्साह प्रदान गर्नेछ। यो समाजमा हामी केही गर्ने व्यक्तित्व, राजनीति गर्ने व्यक्तित्व, समाजसेवी भन्ने व्यक्तित्वहरूले हाम्रो क्लब मार्फत नै हाम्रो क्लब राम्रो बनाउँदै गएनौँ, हाम्रो युवाहरूलाई प्रोत्साहन गर्दै गएनौँ भने पछिका दिनहरूमा क्लबहरू
र हाम्रा युवा शक्तिहरू निष्क्रिय हुने अवस्था हुन्छ। त्यस कारणले गर्दा मेरो सानो सहयोग पनि धेरै थप प्लस हुनेछ भन्ने कुरा राख्दै र आगामी दिनमा यो 12औं वार्षिक उत्सव जन एकता युवा क्लबको भव्य र सभ्य सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्त अभिवादन।
उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, आज जन एकता युवा क्लबले आफ्नो 12औं खुट्किला पार गरेर आफ्नो उत्सव मनाइरहेको छ। यो उत्सवको अवसरमा जन एकता युवा क्लब सम्बद्ध सम्पूर्ण साथीहरू र यसलाई माया गर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैमा म यो 12औं वार्षिक उत्सवको अवसरमा हार्दिक हार्दिक म शुभकामना व्यक्त गर्न चाहन्छु। साथै यो वार्षिक उत्सवको अवसरमा आयोजना गरेको यो खेलकुद कार्यक्रमको म भव्य सफलताको पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। आज जन एकता युवा क्लबले यो 12औं वार्षिक उत्सव मनाइरहँदाखेरि म आफै पनि एकदमै हर्ष विभोर भएको छु। जन एकता युवा क्लबलाई यो स्थानसम्म ल्याउँदाखेरि सुरुको दर्ताकालदेखि विभिन्न चरणमा आएर अवरोध पार गर्दै गर्दाखेरि म जन एकता युवा क्लब सँगसँगै छु। म जन एकता युवा क्लब सँगै रहेको छु, सँगै हाँसेको छु, सँगै नाचेको छु, सँगै रमाएको छु। यो जन एकता युवा क्लबसँग मेरो अभिन्न साइनो छ, जन एकता युवा क्लबसँग मेरो अभिन्न साइनो छ, सम्बन्ध छ। त्यसैले पनि म जन एकता युवा क्लबको यो वार्षिक उत्सवको यो अवसरमा यो दुई चार शब्द राख्ने यो अवसर पाउँदाखेरि म आफूलाई पनि गौरवान्वित ठानेको छु। आज जन एकता युवा क्लबले यो विभिन्न खेलकुदको आयोजनाहरू गरेको छ। यो खेलमा विभिन्न गाउँ बस्तीहरूबाट, विभिन्न समूह क्लबहरूबाट यहाँ खेलाडीको रूपमा यहाँ सहभागी हुनुहुन्छ। टाढा टाढाबाट पाल्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण खेलाडी मित्रहरू, म यो यस वडामा म यहाँहरूलाई न्यानो स्वागत गर्न चाहन्छु। तपाईँहरू यो खेलमा सहभागिताको लागि र जित्नको लागि यो खेलमा सहभागी हुनुहुन्छ। यो खेल स्वाभाविकले हार र जित हुन्छ। हामी जित्नेहरू मात्तिने छैनौँ, हामी हार्नेहरू आत्तिने छैनौँ। हामी यो जितलाई फेरि अर्को जितको लागि हामी प्रण गर्नेछौँ भने हार्नेहरू फेरि अर्को जित्नको लागि हामी प्रयत्न गर्नेछौँ। हामी यो खेललाई अझ व्यवस्थित बनाउनको लागि, अझ मर्यादित बनाउनको लागि सबै आफ्नो ठाउँबाट हामी प्रतिबद्ध रहनेछौँ। हामी सुन्ने गर्छौँ, हामी युवाहरू काँचो छौँ, युवाहरू हामी उच्छृङ्खल छौँ, युवाहरू हामी अभद्र छौँ। युवाहरूले कहीँ न कहीँ कुनै न कुनै ढङ्गले कतै न कतै अलिकति चाहिँ अभद्रताहरू प्रकट गर्ने त्यस्ता सन्देशहरू हामी सुन्ने गरिरहेका छौँ। म चाहन्छु यो खेल सबैभन्दा मर्यादित हुनुपर्छ, सबैभन्दा अनुशासित हुनुपर्छ। बाहिरबाट जति पनि यहाँ आउनु भएको छ तपाईँहरू पनि अझ मर्यादित भएर, अझ अनुशासित भएर तपाईँहरू खेल्नुपर्छ र आफ्नो खेलहरू प्रदर्शन गर्नुपर्छ। यहाँ कुनै दादागिरी गर्न होइन, यहाँ कुनै आफ्नो दम्ब प्रदर्शन गर्न होइन, यहाँ आफ्नो स्वच्छ आफ्नो खेल प्रदर्शन गर्न आउने हो र आफूले जितेर जाने हो। तपाईँहरू आफूले चाहिँ खेल खेलेर जित्नुहोस् र पुरस्कार लगेर जानुहोस्। तपाईँहरू मेरो शुभेच्छा छ, शुभकामना छ। तर हामी यहाँ खेल्दै गर्दाखेरि कहीँ न कहीँ हामी चाहिँ कुनै न कुनै ढङ्गले न्यु खोज्ने, कुनै न कुनै तरिकाले चाहिँ खेललाई भाट्न प्रयत्न गर्ने त्यस्ता कुनै पनि हरकत भएछ भने हामी त्यसको लागि हामी निर्मम हुने म तपाईँहरूको बिचमा पनि जानकारी गराउन चाहन्छु। हामी यो खेललाई समयमै असाध्यै मर्यादित ढङ्गले सुसम्पन्न गरेर हामी कोसिस गरिरहेका छौँ। त्यसको लागि तपाईँ सबै खेलाडी साथीहरूलाई म यो हार्दिक अनुरोध गर्न चाहन्छु। हामी यो गाउँठाउँमा, हाम्रो गाउँठाउँमा उपस्थित हुनुभएको छ। स्वाभाविकले तपाईँ टाढाबाट आउँदै गर्दाखेरि के असहजता महसुस हुन सक्छ, कहीँ तपाईँ हाम्रो रहनसहन नमिल्न सक्छ, तपाईँ हाम्रो भाषाहरू नमिल्न सक्छ, तपाईँ हाम्रा चाहिँ शैलीहरू नमिल्न सक्छ। तैपनि हामीले चाहिँ केही समय त्यसलाई एडजस्ट गरिदिनु हुनेछ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। केही समस्या भएछ भने हामीलाई भन्नुहोस्, तपाईँहरूले केही अप्ठ्यारो भएछ भने, केही असजिलो महसुस गर्नुभएछ भने त हामीलाई भन्नुहोस्। हामी तपाईँहरूलाई साथ दिन, तपाईँहरूलाई सहयोग गर्नको लागि हामी सधैँ तपाईँहरूसँग रहनेछौँ। त्यो पनि म तपाईँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु र अन्तिमसम्म तपाईँहरू चाहिँ अनुशासित भएर खेल खेलिदिनु हुनेछ भन्ने म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। र किन रेफरीले पनि त्यही अनुसार मर्यादित ढङ्गले खेल खेलाइदिनु हुनेछ भन्ने म एकदमै आशा गरेको छु। हामी यो खेल विशुद्ध खेल मात्र होइन, हामी यो खेलसँगै हाम्रा भावनाहरू जोड्न चाहन्छौँ, यो खेलसँगै हाम्रा मनहरू जोड्न चाहन्छौँ र आपसमा हाम्रो सम्बन्धलाई अझ बलियो बनाउन चाहन्छौँ र आगामी दिनहरूमा यो खेलबाट अझ थप शिक्षा लिएर अझ थप सम्बन्ध मजबुत बनाउन चाहन्छौँ। त्यसैले पनि हामी यो खेलको आयोजना गरेका हौँ। यो खेललाई हामी यस्तो चाहन्छौँ कि यो अझ अर्को खुट्किला चढ्नको लागि यसले महत्त्वपूर्ण भूमिका खेलिदियोस्, हामी त्यो अपेक्षा गरेका छौँ। त्यसैले गर्दाखेरि म तपाईँ सम्पूर्ण खेलाडी साथीहरूलाई पनि म यो आग्रह गर्न चाहन्छु। र अन्तिममा हामीसँग समय छैन, हामी निकै समयभन्दा पछाडि हाम्रो कार्यक्रम सुरु गर्यौँ। दुःखको साथ भन्नुपर्छ, हामी पटक पटक भन्छौँ, हामी निर्धारित समयभन्दा निकै पछि कार्यक्रममा उपस्थित हुन्छौँ। यो हाम्रो एउटा परम्परा, एउटा रोग जस्तो भएको छ। यसलाई तोड्न निकै गाह्रो भएको छ। म पटक पटक भनिरहेको छु, यो नतोड्दासम्म हुँदैन। अब हामीले समयमा उपस्थित भएर समयमै कार्यक्रम सम्पन्न गरेर समयमै घर फर्किने वातावरण किन सिर्जना नगर्ने, त्यसको लागि तपाईँ हामी प्रण गर्नुपर्छ। म पटक पटक भनिरहेको छु, म फेरि पनि भन्छु, जति पनि आउनु भएको छ म मेरो तर्फबाट यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु र अन्तिमसम्म पछिसम्म तपाईँहरू यो खेल सम्पन्न गर्नसम्म हाम्रो गाउँठाउँमा आउनुभएका हाम्रा पाहुनाहरूलाई हामी न्यानो स्वागत गर्नेछौँ, हामी उहाँहरूलाई चाहिँ सहयोग गर्नेछौँ र अन्तिमसम्म खेललाई साथ दिनको लागि यहाँ हामी यो फिल्डमै उपस्थित भएर यो खेलको हौसला बढाउनेछौँ। हामी चाहिँ कहीँ न कहीँ हामी समन्वय सहकार्य गर्नेछौँ र खेललाई अन्तिमसम्म असाध्यै सुसम्पन्न, मर्यादित ढङ्गले सुसम्पन्न गर्नेछौँ भन्ने म अपेक्षा गर्दै म फेरि पनि अन्तिममा म सबैलाई हार्दिक न्यानो न्यानो स्वागत गर्दै र यो खेलकुद कार्यक्रमको म भव्य सफलताको शुभकामना व्यक्त गर्दै मेरो भनाइ यो अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
जनएकता युवा क्लबको 12औं वसन्त पार गरेको यो सन्दर्भमा हुन गइरहेको वार्षिक उत्सव र विविध खेलकुद कार्यक्रमको अवसरमा मैले भव्य रूपमा सफलताको हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। जनएकता युवा क्लब मैले चिनेको क्लब फगाममा समाज रूपान्तरणको निम्ति युवा शक्तिलाई केन्द्रीकृत गरेर अनुशासित र सामाजिक विकासमा लामबद्ध गर्नको लागि अत्यन्तै ऊर्जाका साथ विगत लामो समयदेखि लागिरहेको एउटा संस्था हो र यसले फगाम र फगामी जनताको लागि निकै महत्त्वपूर्ण सामाजिक विकासको योगदानहरू दिएको छ। मैले देखेको छु, हामी सबैले हेरेका छौँ। विभिन्न समयहरूमा युवाहरूलाई एकताबद्ध गरेर विभिन्न विकृति विसङ्गतिबाट रोक्दै सत्कर्मको लागि निरन्तर प्रयासरत रहेको कुरो मैले बुझेको छु। र आज यो कार्यक्रम गरेर पूर्व बेलतको अझ खुल्ला खेल राखेर आफ्नो प्राङ्गणमा सम्पूर्ण युवाहरूलाई बोलाएर आफ्ना प्रतिभा क्षमताहरूलाई स्वस्थ प्रस्तुतिको लागि जुन आयोजना गरेको छ, यसले एउटा सार्थकता पाउनेछ र यो जनएकता युवा क्लबको योगदानमाथि एउटा महत्त्वपूर्ण आयाम थप्नेछ भन्ने मैले कामना गर्न चाहन्छु। दाजुभाइ तथा दिदीबहिनीहरू, आजको स्थितिमा हामी उभिएर कुरा गर्दै गर्दाखेरि राष्ट्रिय राजनीतिक परिस्थिति एकदमै तरलीकृत छ, एकदमै अस्थिर छ। विषम परिस्थितिमा हामी उभिएका छौँ। हामीले सुन्यौँ, भोग्यौँ, भाद्रको 23 र 24 गते यो देशमा भएको विकृति, विसङ्गति, बेतिथि, भ्रष्टाचार, कुशासनको विरुद्धमा आजित भएका जनताहरूको एउटा विस्फोट भयो। त्यो विस्फोट युवाहरू अर्थात् जेनजीको नेतृत्वमा चाहिँ भयो। त्यो विद्रोह स्वाभाविक थियो। यो देश एउटा आकुल व्याकुलतामा गएको थियो, यो देशमा एउटा आक्रोश थियो। जब यो देशमा गणतन्त्र आयो, शान्ति प्रक्रियापछि नेपाली जनताहरू एउटा उत्साहको बाटोमा अगाडि बढिरहेका थिए।
त्यो अगाडि बढ्ने क्रममा यहाँका राजनीतिक दलहरूको बीचमा एउटा प्रकारको टक्कर चल्यो। अग्रगमन र प्रतिगमन र यथास्थितिवादको बीचमा चाहिँ सङ्घर्ष चल्यो। यो देशमा राजनीतिक अस्थिरता आयो। एक वर्ष डेढ वर्षमा सरकार परिवर्तन भइराख्ने अस्थिरता आयो। विगतमा हामीले पूर्ण समानुपातिक निर्वाचन प्रक्रिया अपनाऊ, हामी कार्यकारी राष्ट्रपतिको अवधारणामा चाहिँ यो देशको शासन व्यवस्थालाई अगाडि लगाऊ र सामर्थ्य र पहिचानको आधारमा सङ्घीयता बनाऊ भन्दाखेरि यहाँका प्रतिगमनकारी शक्तिहरू, यहाँका यथास्थितिवादी शक्तिहरू मूलत काङ्ग्रेस एमाले मानेका थिएनन्। त्यहाँनिर त्रुटि भएको थियो र त्यो त्रुटिको बीचमा विभिन्न समस्याहरू आयो र यो देशमा दुई तिहाई बहुमत कसैको नआउने र मिलिजुली सरकार बनाउनु पर्ने र अगाडि बढ्नु पर्ने र एउटाको चित्त नबुझेपछि त्यो निस्किने र सरकार ढल्ने, अर्को सरकार बन्ने स्थिति जो बनेको थियो। र यो देशमा व्याप्त रूपमा विकृति विसङ्गति, एक ढङ्गले दिशधर टाइपको छोराछोरीले बाबुआमालाई नटेर्ने, विद्यार्थीले शिक्षकलाई नटेर्ने, राजनीतिक दलका नेतृत्वलाई आफ्नै कार्यकर्ताले नटेर्ने, त्यसपछि आउँदाखेरि समग्र गाउँका भद्र बलादमीहरूलाई कसैले नटेर्ने जस्तो लोकतन्त्रको नाममा छादा र अराजकता बनेको थियो। योले यहाँका देशका जनताहरू आकुल व्याकुलताको स्थिति बनेको थियो र त्यहाँनिर एउटा प्रकारको विद्रोह बन्न पुग्यो। जेनजीको नाममा भदौको 23 र 24 गते 28 घण्टामा निकै ठुलो बलिदानपूर्ण आन्दोलन भयो र त्यो आन्दोलनले 28 घण्टामा यो देशका बडेमान ठुला ठुला राजनीतिक दलहरू, सबैभन्दा ठुलो पार्टी र सेकेन्ड ठुलो पार्टीको गठबन्धनमा बनेको केपी ओलीको नेतृत्वमा बनेको सरकार 28 घण्टामा बलिदानपूर्ण आन्दोलनले ढाल्न सफल रह्यो। त्यसपछिको स्थिति त्यो आन्दोलनसम्म, त्यो आक्रोशसम्म, त्यो बलिदानपूर्ण सङ्घर्षसम्म ठिक थियो। त्यसपछि वैदेशिक शक्ति केन्द्रहरू, विभिन्न कुतत्वहरूले त्यसलाई हाइजेक गरेर जेनजी सत्तामा आएन, जेनजी सरकारमा आएन। सरकारमा बालेन शाहले सुशीला कार्कीलाई प्रस्ताव गर्यो र अहिले सुशीला कार्कीको नेतृत्वमा फेरि पनि त्यही बुढाखाराहरूको नेतृत्वमा, महावीर दाजुहरूको नेतृत्वमा, पत्रकारहरूको नेतृत्वमा, राजनीतिभन्दा बाहिर रहेका मान्छेहरूको नेतृत्वमा अहिले सरकार बनेको छ। त्यो सरकार अहिले हावामा उड्ने कपास जस्तो बनेको छ। एउटा अनाधिकृत मान्छे सुदन गुरुङको निर्देशनमा चल्नु पर्ने, अनाधिकृत मान्छेहरूको दबावमा चल्नु पर्ने जुन वातावरण बनेको छ, र हाम्रो देश अझै पनि अस्थिरताको भुमरीतिर जाने खतरा देखिन्छ। र हामी भन्छौँ, एउटा आन्दोलनले सरकार ढलिसकेपछि संसद विघटन भयो। अबको मूल निकास माओवादीले विगतदेखि भन्दै आएको कुरा, अब पूर्ण समानुपातिक निर्वाचन प्रणाली, अबको निर्वाचन सामान्य दलितले लड्न सक्ने निर्वाचन छैन, सामान्य महिलाले लड्न सक्ने निर्वाचन छैन, सामान्य किसानले लड्न सक्ने निर्वाचन छैन, महँगो भयो। यसको लागि पूर्ण समानुपातिक निर्वाचन प्रणाली, कार्यकारी राष्ट्रपतिको प्रणालीबाट गएर मात्र यसको स्थायित्व हुन सक्छ। त्यो हाम्रो माग हो। त्यसलाई पूर्णता दिनको लागि संविधान संशोधन गर्नुपर्छ र त्यो संविधान संशोधन गर्ने निकाय छैन र फेरि एउटा अस्थिरतातिर गइराखेको छ। र फागुन 21 गते यो देशमा मध्यवर्ती चुनावको लागि घोषणा भएको छ। त्यसको लागि कयौं राजनीतिक पार्टीहरू अझै तयार छैनन्, हुन्छ कि हुँदैन भन्ने चाहिँ वातावरण खडा गरिराखेका छन्। हाम्रो तर्फबाट यो चुनाव गर्नुपर्छ, यो देशलाई स्थायित्वतिर लाग्नुपर्छ भन्ने स्थिति हाम्रो अगाडि जबरजस्त रूपमा चाहिँ पैदा भएको छ। अझ यसको विस्तृत जानकारी हाम्रो प्रमुख अतिथिले दिनुहुनेछ। म यो विषयतिर धेरै जाँदैन र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू यो खेल अवधिमा खेलाडी साथीहरू अनुशासनका साथ अगाडि बढ्नुहुनेछ। यो क्लबले राखेको खेलमा भावनात्मक सम्बन्धहरू, प्रतिभा प्रस्तुति, क्षमता प्रस्तुति र शालीन ढङ्गले हार्दाखेरि पनि हाँस्दै हार्ने संस्कारको विकास हुनेछ। हार्दाखेरि उपद्रव गर्ने, जित्दाखेरि घमण्डले चाहिँ ठुला ठुला हुक्का गर्ने त्यो हुने छैन। र यो प्राङ्गणमा एउटा सन्देश, एउटा एकता, एउटा एकताको भाव, एउटा प्रतिभा र क्षमताको चाहिँ प्रस्तुति यो प्राङ्गणले दिनेछ। र फगामको यो प्राङ्गणले सबैको भावनात्मक एकता र आफ्ना प्रतिभा र क्षमताहरूलाई प्रस्तुत गर्ने चाहिँ वातावरण पैदा गर्नेछ। र आउँदै गरेको दीपावली छठ पर्वको लागि विशेष शुभकामना दिँदै मैले आफ्नो मन्तव्य टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।
वर्ष र दिनको महान चाड गाउँ घरमा आइपुग्यो, नेपाली जनको महान पर्व आँगनमा आइपुग्यो। ओ दसैँ आयो, हो दसैँ आयो, चरिरारी ररी रै, चरिरारी ररी रै, चरिरारी ररी ररी रै। नमस्कार, धेरै धेरै धन्यवाद। जन एकता युवा क्लबको यो 12औं वार्षिक उत्सवको यो महत्त्वपूर्ण उद्घाटन कार्यक्रममा उपस्थित प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण अतिथिगणहरू, उपस्थित सम्पूर्ण फगामवासी आमा बुवा दाजुभाइ ठुटा दिदीबहिनीहरू लगायत विभिन्न समूहबाट उपस्थित खेलाडी महानुभावहरूमा स्वीकार्नुहोस् मेरो हार्दिक हार्दिक नमस्कार। टाढा टाढा बसिरहनुभएका तपाईँ सम्पूर्णहरू एकछिन नजिक नजिक आइदिनुहोस्। अहिले मेरो परिस्थिति थोरै मात्र भए तापनि अहिले साँझ चाहिँ धेरै हुन सक्छ। अहिले हामी दसैँ र तिहारको बिचमा छौँ। यहाँ विशिष्ट अतिथिले अगाडि भन्दै हुनुहुन्थ्यो, जेनजीको आन्दोलन पश्चात देश एउटा खतरनाक विषम परिस्थितिमा छ, तैपनि हामी रमाइलो गर्ने त कहाँ छाड्छौँ र, हो कि ल जस्ता माथि माथि पो देख्छु त तल आउनु पर्यो तपाईँहरू भने ल एकचोटि नाच्ने खालको गीतमा रम्नुपर्छ। कमन यहाँ आउनुहोस्, त्यसपछि मात्र गाउँछु। ल बाहिर बाहिर जता जता हुनुहुन्छ तपाईँ सम्पूर्णले मेरो आवाज सुनेर आउनुहुने, नजिक नजिक आइदिनु पर्यो प्लिज। मैले गाउन त जान्दिनँ तैपनि एकचोटि नाचिदिनुपर्छ। कलाकारलाई त्योभन्दा ठुलो हौसला केही पनि हुँदैन। ल आज सबभन्दा सुरुमा तपाईँहरू आफ्नो लागि ताली बजाउनुपर्छ, किनभने आजको जन एकता युवा क्लबको 12औं वार्षिक उत्सव सम्पन्न गर्न तपाईँहरूकै ठुलो हात छ। ताली बजाउनुहोस् आफ्नो लागि। धेरै धेरै धन्यवाद। मेरो लागि त ताली माग्दैन, यसो रहर लाग्छ भने बजाइदिनु होला है।
ओहो हेलो।
सबैजना रेडी हुनुहुन्छ? अहिले यो पर्वको बिचको यो समय अवस्थामा हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू कोही विदेशमा हुनुहुन्छ होला, कोही कामको सिलसिलामा बाहिरतिर हुनुहुन्छ होला। हाम्रो चेलीहरू घर माइत आउन नपाउनु भएको अवस्था होला। त्यहीलाई सम्झिँदै नारायण गोपालले गाएको एउटा गीत, उही स्वसम्राट नारायण गोपाललाई सम्झिँदै तपाईँहरूलाई डेडिकेट गर्दै सुनाउन चाहन्छु। हस्।
अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको गोटैमा। अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको गोटैमा। अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको गोटैमा। गल्झेछ के रे सुनको काँडा कालिलो टुटैमा। अल्झेछ के रे पछ्यौरी तिम्रो चियाको गोटैमा। कमन सबैजना नाच्नु पर्यो ल। सरहरू प्लिज, मैले सबै सिनियर सरहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू देखिरहेको छु, प्लिज एकचोटि मेरो लागि भए पनि आएर नाचिदिनुहोस्। यो खिराङ, यो सरी, यो फगामी जनताको पावरलाई यहाँ अगाडि आएर देखाइदिनुहोस् please. Come on, come on Nirman sir, Nirman sir, come on. आउँछन् कि चोली भनेर बाटो बाइकी, आउँछन् कि चोली भनेर बाटो बाइकी, ती जन पनि बिर्सेछ के रे गरिब सल्लाह। सुसाइरहिन् सल्लाह सुसाइरहिन् एक्लै कोठामा
हेलो,
यो खासै नाच्ने खालको गीत नबनाउनु, कमान आएर नाच्दैन है। दुःखद गीत हो, तर दुःखमा पनि नाचेर हाम्रो उठाउन सक्छ। कमान सर,
धन्यवाद।
तपाईँहरू कोही पनि नाच्न मान्नु भएन, म आफै नाच्छु। छोरीलाई आशिष हाल्न पाएन अन्तिम कालैमा, छोरीलाई आशिष हाल्न पाइन अन्तिम।
सबैभन्दा पहिला यहाँहरूलाई यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँहरूको कार्यक्रम शान्तिपूर्ण होस्, सद्भावपूर्ण होस् र तोकिएकै समयमा सम्पन्न होस् र यो खेल र विभिन्न कार्यक्रमहरू मैत्रीपूर्ण हुनेछन्, सद्भावपूर्ण हुनेछन् र शान्तिपूर्ण हुनेछन्, जसको निम्ति आयोजक टिम सक्षम छ, यहाँको समुदायहरू सचेत हुनुहुन्छ। त्यसकारण हामीलाई विश्वास छ, त्यो विश्वास अन्तिमसम्म रहनेछ। यो क्लब जसले निरन्तर आफ्नो क्रियाशीलतालाई समाजसेवामा, खेलकुदको क्षेत्रमा, विभिन्न क्षेत्रमा अगाडि बढाइराखेको छ, त्यस अन्तर्गत यो कार्यक्रम आयोजना गर्नुभएको छ। त्यसकारण क्लबलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। आजका युवा क्लबहरू जो आज सङ्गठित हुनुहुन्छ, यो क्लबहरूमा अधिकांश तपाईँहरू आजकालको हालफिलको भाषामा जेनजी समूहका हुनुहुन्छ। तपाईँहरूको यो टिमले सिङ्गो समाजको जिम्मा लिने हो। हिजो यी क्लबहरू थिएन। हामी तपाईँहरूको उमेरमा हुने बेला फरक ढङ्गले समाज सेवामा लागेका थियौँ, फरक ढङ्गले समाज सुधारमा लागेका थियौँ र अन्तत आजका दिनसम्म पनि हामी जानी नजानी समाज सेवामै तल्लीन छौँ। त्यसैले यहाँहरू स्पष्ट हुनुहुन्छ, जानकार हुनुहुन्छ, क्लबको काम भनेको खेलकुद राख्ने मात्र होइन। क्लबको काम भनेको अलिकति वेशभूषा, संस्कार संस्कृति संरक्षण मात्र होइन, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसको अलावा क्लबको काम भनेको समाजमा रहेका तमाम विकृति विसङ्गतिहरूलाई हटाउने कुरा हो। समाजमा रहेका सकारात्मक चिजहरूको संरक्षण गर्दै समाजलाई शिक्षित, आत्मनिर्भर, सबल समाज बनाउने पनि युवाहरूकै हातमा हुन्छ। त्यसैले यहाँहरूले यो कार्यक्रमको साथसाथै ती कार्यक्रमहरूलाई पनि निरन्तर अगाडि बढाउनु हुनेछ मेरो अपेक्षा छ। आज कैयौँ हाम्रा भाइ बहिनीहरू विद्यालयभन्दा बाहिर हुनुहुन्छ। यो क्लबले त्यो काम गर्नुपर्छ, गरिराख्नु भएको पनि छ, फेरि पनि गर्नुहोस् कि स्कुल बाहिर रहेका भाइ बहिनीहरूलाई ल्याएर स्कुल पढ्ने वातावरण बनाइदिनुहोस्। यस अवसरमा म तपाईँहरूलाई भन्न चाहन्छु, 2067 साल भन्दा पछाडि जन्मेका कुनै पनि नेपाली नागरिकले 8 कक्षा पास गरेन भने नागरिकतासम्म नपाउने कानुन बन्दैछ। कुनै पनि जनप्रतिनिधि अर्थात् कुनै पनि सरकारी लाभको पदमा अयोग्य हुँदैछ। आज हामी यही ठाउँमा छौँ जनप्रतिनिधिहरू, कोही वडा सदस्य, कोही वडा अध्यक्ष, कोही गाउँपालिका अध्यक्ष, विभिन्न पदमा छौँ। तर अब त्यो हट्दैछ। 68 भन्दा पछाडि जन्मेका नेपाली नागरिकले 8 पास गरेको छैन भने कुनै पदमा उठ्न पाउँदैन, नागरिकता नै पाउँदैन भने ऊ अगाडि जान कसरी सक्छ? अयोग्य हुन्छ। त्यस कारणले यो क्लबले त्यो क्षेत्रमा काम गरोस् र गर्नेछ, गरिराखेको छ। अझै प्रभावकारी बनाउनुहोस्। बालविवाह तमाम रूपले अगाडि बढिराखेको छ, त्यसलाई रोक्नुहोस्। कतै न कतै समाजमा धार्मिक असहिष्णुताहरू पैदा हुन सक्छ, त्यसलाई यो क्लबले सामान्यकरण गर्नुहोस्, सहजीकरण गर्नुहोस्, समन्वय गर्नुहोस् र बहुजातीय समाजमा, बहुधार्मिक, बहुभाषिक र बहुसांस्कृतिक समाजमा सबै जात जातिहरूको समान सहअस्तित्व कायम गर्ने कुरामा यो क्लबले आफ्नो विगतको कार्यलाई निरन्तरता दिनेछ र दिनुपर्छ, यो म अनुरोध गर्न चाहन्छु। आज देश एकदम गम्भीर अवस्थामा छ। यस अवसरमा मैले यहाँहरूलाई भन्ने कुरा, देश गम्भीर अवस्थामा छ। 2062-63 देखि यहाँसम्म आएको 18 वर्षको नेपाली राजनीतिको निरन्तरतामा क्रम भङ्ग भएको छ। आज निर्वाचित सरकार, निर्वाचित संसद विघटन भएको छ। जेनजी पुस्ताले गरेको आन्दोलनले झन्डै 100 को हाराहारीमा मानिसहरूको ज्यान मात्र गएन, बलिदान मात्र भएन, तमाम व्यक्तिका घरहरू मात्र जलेनन्, राज्यको ठुलो सम्पत्ति धनजनको क्षति भएको छ। 4000 वर्ष पुरानो नेपालको ऐतिहासिक डकुमेन्टहरू सिंहदरबारमा जलेर नष्ट भएको छ, सर्वोच्च अदालत जलेको छ, सबै कुरा नष्ट भएर आज देश एउटा क्रिटिकल पोइन्टमा छ। तथापि अहिलेको अन्तरिम सरकारले फागुनको 21 गते प्रतिनिधि सभाको आम चुनावको मिति घोषणा गरेको छ। अब नेपाली नागरिकहरूले यो मुलुकलाई स्थिरतातिर लग्ने, मुलुकमा शान्ति अमन चयन कायम गर्ने हो भने फागुन 21 मा निर्वाचन गर्नुको विकल्प छैन। तर यो देशलाई अझै अस्थिरतामा लग्ने, अझै मुठभेदमा लग्न चाहने शक्तिले फागुन 21 मा चुनाव नगराउने स्थिति पैदा गर्न सक्छ। त्यो चलखेलहरू हुँदैछ, देशी विदेशी चलखेलहरू हुँदैछ। यसलाई रोक्न पनि तपाईं हामी, तपाईंहरू जस्ता देशभरिका युवाहरूले सोच्नुपर्छ।
जेनजीको माग ठिक छ, कार्यकारी जनताबाट निर्वाचित कार्यकारी राष्ट्रपतिको कुरा ठिक छ, पूर्ण समानुपातिक निर्वाचन प्रणालीको कुरा ठिक छ, संसदहरू मन्त्री हुन नपाउने कुरा, यी सम्पूर्ण हिसाबले समयको माग हो, जायज छ। युवा पुस्ताले राज्यको बागडोर सम्हाल्ने कुरा जायज छ, हुनुपर्छ। तर यो एउटा सिस्टमबाट नेपाल रहेर हुनुपर्छ, नेपालको सार्वभौम सत्ता कायम रहेर, नेपालको राष्ट्रिय अखण्डता कायम रहेर त्यो भित्र हुनुपर्छ। त्यसमा पनि युवाहरूको महत्त्वपूर्ण भूमिका रहन्छ, रहनुपर्छ। तपाईँ फगामवासी जनएकता युवा क्लबको कमानमा रहेका सयौं सयौं भाइ बहिनीहरू युवाहरूलाई सुझबुझका साथ अगाडि बढ्न म अनुरोध गर्दछु।
धन्यवाद।
आउँदै गरेको 21 फागुन 21 को निर्वाचनमा यहाँहरू सक्रियतापूर्वक लाग्नुहुनेछ र त्यो बेला समाजको सक्षम व्यक्तिलाई चुन्नमा पनि यहाँहरूको विवेक प्रयोग होस् भन्न म चाहन्छु।
ढिलो पस्यो।
किनकि राष्ट्र प्रमुखमा अर्थात् कुनै पनि ठाउँको प्रमुखमा खराब मान्छे चुन्यो भने देश सकिन्छ, गलत मान्छे चुनेर पछाडि पछुताउनु गलत हुन्छ। आज हामीले देखेको त्यही हो, एउटा राष्ट्र प्रमुखले
ओहो, सबैजना नानी बोकेर पनि आउनु भएको छ, आमासम्महरू।
24 घण्टाभित्र सही निर्णय गर्दाखेरि देश बच्छ। एउटा राष्ट्र प्रमुखले 1 घण्टा मात्र पनि गलत डिसिजन गर्दाखेरि देश डुब्छ। आज कतै न कतै देश डुबेकै हो, देश चलाउनेहरू चुकेकै हो। यो हामी शिक्षा लिनै पर्छ। त्यसकारण नेपालको राजनीति परिस्थितिमा नवीकरण हुँदैछ, नेपालको समाज रूपान्तरमा नवीकरण हुँदैछ, हरेक क्षेत्रमा अब नयाँ ढङ्गले नवीकरण हुँदैछ। प्रत्येक 10-10 वर्षमा नेपालमा राजनीतिक परिवर्तन आउने गर्थ्यो, अहिले मात्र हो 18 वर्ष टिकेको। अब नेपालमा एउटा नयाँ चेन्जेस र बदलाव आएको, त्यो बदलावको भावसँग हामी बग्न सक्नुपर्छ र त्यो बदलावको भाव अर्थात् आन्दोलनको उपलब्धिलाई सही दिशातिर मोड्न सक्नुपर्छ। नेपाली जनताको हितमा, यो राष्ट्रको हितमा उपयुक्त हुने गरी मोड्न सक्नुपर्छ। त्यसमा आम युवाहरूले भूमिका खेल्नुपर्छ। त्यसकारण यो खेलकुद गर्दै गर्दा, यो कार्यक्रम गर्दै गर्दा यहाँहरूको ध्यान त्यता पनि जाओस्। हामी सबैले सोचबुझका साथ नयाँ ढङ्गले हाम्रो समाजको विकासमा लाग्नुपर्छ भन्ने कुराको म यस छोटो अनुरोध यहाँहरूलाई गर्दै सुनछरी गाउँपालिका यहाँहरूको यो कार्यक्रमको सराहना गर्दछ। यहाँहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँहरूबाट बार बार उठिराखेको छ, फिल्डको कुरा उठिराखेको छ, विभिन्न कार्यक्रम उठिराखेको छ। सुनछरी गाउँपालिका र सुनछरी गाउँपालिका वडा नम्बर 6 गरी दुईटै निकायबाट यो फिल्डको निम्ति धेरै रकमहरू खर्च भइसकेको छ। प्रदेशका मान्यज्यू यहीँ हुनुहुन्छ, पूर्व मुख्यमन्त्रीज्यू यहीँ हुनुहुन्छ, उहाँको पहलबाट पनि यहाँ धेरै भइसकेको छ। तर दुर्भाग्य हाम्रो भूगोल कच्चो छ, हाम्रो भूगोल स्थिर छैन, त्यस कारणले धेरै बजेटहरू यहाँ डुबिराखेको छ। फेरि पनि हामी अझै पनि यहीँ आएर हेरिराखेका छौँ, अझै पनि कमजोर छ। यसलाई व्यवस्थित गर्नेमा हामी निरन्तर लाग्नेछौँ। यहाँ आशावादी रहनुहोस्। युवाहरूको वृद्धि विकासका निम्ति, युवाहरूको खेलकुद क्षेत्रको समग्र विकासका निम्ति हामी सबै क्षेत्रमा 7वटा वाडामा यो भौतिक संरचनादेखि सबै कुरामा हामीले विकास गर्ने हाम्रो उत्कट चाहना छ। तथापि बजेटको अभावका कारण कमजोर भइराखेको छ। फेरि पनि यहाँहरूलाई म आशा गर्नुहोस्, हामी यसको पूर्णता कुनै न कुनै दिन तपाईँहरूको फिल्डको हामी पूर्णता दिनेछौँ र त्यसपछि यहाँका युवा युवतीहरू सहज ढङ्गले आफ्नो खेलकुदको यात्रालाई अगाडि बढ्ने वातावरण हामी बनाइदिनेछौँ। हामी पदमा रहँदा वा नरहँदा पनि समाजको निम्ति त्यो काम हामी निरन्तर गर्नेछौँ। यो प्रतिबद्धता यहाँहरूलाई राख्दै यहाँहरूको यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै आयोजक टिमलाई यहाँसम्म आएर उद्घाटनमा सहभागी भइदिने वातावरण बनाइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, नमस्कार। जेडो।
ठिक 11 बजे तपाईहरुको गाउँमा आइपुगेको छु, बसेको छु। हामीले कार्यक्रम ठिक 3 बजे सुरु गर्यौं। समयको महत्त्वलाई बुझौँ। 3 बजे सुरु गर्ने हो भने 3 बजे भनौँ, तर 3 बज्नुभन्दा 20 मिनट 15 मिनट अगाडि हामी सबै जुटौँ। त्यो गर्दाखेरि किनकि हामी न्यायका पक्षपाती हौँ। अरूलाई कुराएर बस्नु भनेको त्यो पनि हामीले अन्याय गरिरहेका हुन्छौँ। त्यसैले हामी अन्याय गर्नेतिर हामी कोही पनि नलागौँ, यसमा मेरो विनम्र अनुरोध छ। त्यस्तै अहिले तपाईहरूले कार्यक्रमहरू गर्नुहुन्छ, विविध खालका कार्यक्रमहरू। लोकतन्त्र भनेको प्रतिस्पर्धा हो, स्वच्छ प्रतिस्पर्धा, फेयर कम्पिटिसन। लोकतन्त्रले त्यो माग गर्छ, लोकतन्त्रको विशेषता त्यो हो। तर अहिले विश्वव्यापी रूपमा र नेपालमा पनि प्रतिस्पर्धा होइन, प्रतिशोधले काम गरिरहेको छ, प्रतिशोधको मनोवृत्ति हाबी भइरहेको छ। त्यसैले हामीले त्यो प्रतिशोधको मानसिकताबाट होइन, त्यसलाई क्रस गरेर, किनकि त्यो लोकतन्त्रको विरोधी के अरे मानसिकता हो, त्यो प्रवृत्ति हो। लोकतन्त्रको विरोधी मात्र होइन, आफ्नो विकासको पनि विरोधी टेन्डेन्सी हो, प्रवृत्ति हो। किनकि जो मान्छेहरू प्रतिशोधी हुन्छन् ऊ जीवनमा कहिले सफल हुँदैन। जो मान्छेहरू आफूलाई प्रतिस्पर्धामा अब्बल साबित गर्न चाहन्छ त्यो मान्छेले मात्रै आफ्नो जीवनलाई सफल जीवन जिउन सकेको हुन्छ, सफल साबित गर्न सकेको हुन्छ। तपाईहरू यो कम्पिटिसनमा आउँदाखेरि, यो खेलमा आउँदाखेरि तपाईहरू प्रतिशोधबाट होइन कि प्रतिस्पर्धाबाट, स्वच्छ प्रतिस्पर्धाबाट अब्बल साबित हुनुहोस् र सबैको धन्यवादको पात्र बन्नुहोस्। र तपाईहरूले देखाएको जुन स्वच्छ प्रतिस्पर्धाबाट प्राप्त भएको अब्बलता हो, त्यो अब्बलताबाट अरूले पनि सिक्ने मौका पाउन्, त्यसबाट सिक्ने र त्यसलाई अनुसरण गर्ने मौका पाउन्। यही शुभकामना म व्यक्त गर्न चाहन्छु। हामीसँग समय धेरै छैन। साथीहरूले केही राजनीतिक विषयहरू अहिलेको वर्तमान परिवेशको विषयमा उल्लेख गर्नुभएको छ। म भन्छु, आवेग बिनाको विवेक, यदि कसैले आवेग बिनाको विवेक प्रयोग गर्छ भने त्यो विसर्जन हो, त्यो पलायन हो। यदि कसैले विवेकलाई छोडेर विवेक बिनाको आवेग प्रयोग गर्छ भने त्यो ध्वंस हो, त्यो पनि पलायन हो, त्यसले पनि सत्यानाशै गर्छ, अगाडि बढ्दैन। त्यसैले विवेकले नेतृत्व गरेको आवेग भयो भने हामी सही ठाउँमा पुग्न सक्छौँ। किनकि हामीले आफूलाई ठान्छौँ द्वन्द्ववादी। हामी त्यहाँ राम्रो पनि छ, नराम्रो पनि छ, सबल पक्ष पनि छ, कमजोर पक्ष पनि छ, उज्यालो पनि छ, अँध्यारो पनि छ। हामी यी सबै पक्षहरू, दुवै पाटाहरू, त्यहाँ दाहिने पनि छ, देब्रे पनि छ, त्यहाँ अगाडि पनि हुन्छ, पछाडि पनि हुन्छ, त्यहाँ मित्र पनि हुन्छ, त्यहाँ शत्रु पनि हुन्छ। यसैले हामीले द्वन्द्ववादी तरिकाले हामीले समाजको विश्लेषण गर्न सक्यौँ भने मात्रै हामी सही ठाउँमा पुग्न सक्छौँ। अहिलेको आन्दोलन नेतृत्वविहीन आन्दोलन थियो, स्वतःस्फूर्त आन्दोलन थियो। किन हामीले भनेका थियौँ यसको उद्घोष सायद एक वर्ष पहिले हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्डले गरिसक्नु भएको थियो कि नेपाली यस्तै तरिकाले अपवित्र गठबन्धनबाट बनेको सरकारले जनविरोधी क्रियाकलापहरू गर्दै जाने र भ्रष्टाचारलाई मौलाउँदै जाने हो भने जनता सडकबाट सडकबाट निक्लिएर तिमीहरूलाई तिमी बादशाह बन्न खोजेका छौ, तिमी चढेको घोडाबाट तिमीहरूलाई खसाल्नेछन् र सडकमा ल्याउनेछन्, तिमी बसेको महलबाट समातेर घिसार्दै सडकमा ल्याउनेछन्। अध्यक्ष कमरेड प्रचण्डले एक वर्ष अगाडि भन्नुभएको थियो। लोकतन्त्रको अझ खास गरिकन आफूलाई संसदवादी भन्नेहरूले संसदीय व्यवस्थाको मूल मान्यता र मर्मलाई समेत त्यागेर पहिलो र दोस्रो पार्टीले सरकार बनाए र मै मत्त ढङ्गले अगाडि बढे। त्यसकै परिणाम थियो। एउटा सानो निर्णय हो, धेरै ठुलो निर्णय थिएन, सानो निर्णय हो हेर्दाखेरि कि सामाजिक सञ्जालमाथिको प्रतिबन्ध, तर त्यो निर्णय यति ठुलो निर्णय थियो कि सबै समाजलाई प्रभावित पार्यो। चाहे त्यो बच्चा होस्, चाहे त्यो युवा होस्, वयस्क होस्, वृद्ध होस्, सबैलाई त्यसले प्रभावित पार्यो। नेपालबाट धेरै मान्छेहरू रोजगारीको सिलसिलामा विदेशमा छन्, आफ्ना घर परिवारका सँग उनीहरूको सम्बन्ध विच्छेद भयो।
घर परिवारका मान्छेहरू आफ्ना विदेशमा बस्ने आफ्ना भाइ छोरा श्रीमान बाबु आमाहरूसँग सम्बन्ध विच्छेद गरेको
चिसो लाग्दो रहेछ यार, हैन? एकदम चिसो लाग्।
त्यही
भिडियो बनाउँदैछ अहिले, एकछिन त्यो बासन सिद्धियोस् है।
युवाहरू अहिले अनलाइनको हिसाबले सबै कामहरू गर्थे। अनलाइन व्यापारको कुरा भन्नु, थुप्रै कामहरू त्यही सामाजिक सञ्जालबाट डे टु डे काम गरेर आफ्नो परिवार पाल्ने, आफ्नो जीविकोपार्जन गर्ने गर्थे।
हजुर,
तिनको मुखमा माला लगाइयो, बन्द गरियो, त्यसले धेरै ठुलो असर पर्यो। अहिलेका विद्यार्थीहरू इन्टरनेटमा खेल्छन्, सामाजिक सञ्जालबाट आफूले प्राप्त गरेका ज्ञानहरू अरूलाई सेयर गर्ने, बाँड्ने गर्छन्। शिक्षकहरूबाट त्यही सामाजिक सञ्जालबाट धेरै कुराहरू सिक्छन्। हस्पिटलमा बिरामीले।
प्रमुख अतिथि माननीय ज्यूबाट बल रिबन काटेर उद्घाटन गर्दै हुनुहुन्छ र अब सर्भिस गर्दै हुनुहुन्छ हाम्रो प्रमुख अतिथिज्यूबाट। पक्कै पनि र सर्भिस हुँदैछ, सम्पूर्णले ताली बजाएर स्वागत गरिदिनु होला। हाम्रो भलिबल खेलको उद्घाटन हाम्रो प्रमुख अतिथिज्यूबाट हुँदै हुन्छ र धन्यवाद प्रमुख अतिथिज्यू, माननीयज्यू, उहाँले आफ्नो
अहिले चाहिँ भलिबलको उद्घाटन भइसकेको छ।
उद्घाटन कार्यक्रमलाई सकाइसकेका छौँ। अब हामी हाम्रो साङ्गीतिक प्रस्तुतिको लागि हाम्रो करिश्मा पुन मगर बहिनीलाई